थाहा नगरपालिकाको आर्थिक वर्ष 82-83 को बजेट भर्खरै आयो। आज यसमै अलि गहिरेर कुरा गरौँ है त।
हुन्छ नि। यो उपप्रमुख भरत गोपालीजीले प्रस्तुत गर्नुभएको बजेट हो।
हो, र यसमा के छ खास, आगामी वर्षको लागि के योजनाहरू छन् भन्ने कुरामा अलि खोतल खातल गरौँ न।
एकदम। खासमा हाम्रो आजको छलफलको उद्देश्य पनि यही हो। यो झन्डै 1 अरबको बजेटका मुख्य कुराहरू के के हुन्, प्राथमिकता कता छ र यसले साँच्चै नगरवासीलाई के दिन खोजेको छ त्यो हेर्ने।
ल, त्यसो भए सुरु गरौँ न त बजेटको साइजबाटै। करिब 98 करोड 80 लाखको बजेट होइन त?
हजुर, कुल बजेट त्यति नै हो।
अनि यसमा खर्चको पाटो कस्तो छ नि, चालु र पुँजीगतको हिसाबले?
हो, त्यो चाखलाग्दो छ। हेर्नुहोस् न, यसको ठूलो हिस्सा करिब 61% भन्दा बढी, त्यो भनेको रु 60 करोड 59 लाख जति चाहिँ चालु खर्चमा जान्छ।
चालु खर्चमा भनेको तलब, भत्ता, अफिस चलाउने जस्ता कुराहरूमा।
हो, ठ्याक्कै। नियमित प्रशासनिक र सेवा सञ्चालन खर्च अनि पुँजीगत खर्च, जसले अलि लामो समय टिक्ने विकास गर्छ नि, जस्तै बाटो बनाउने, भवनहरू।
ए, विकास निर्माणवाला।
हो, त्यसको लागि चाहिँ करिब 39% मात्रै, 38 करोड 11 लाख जति।
ओहो, 61% चालु खर्च। यो त अलि धेरै जस्तो सुनिन्छ त। यसले विकासको कामलाई अलि पछाडि पार्दैन र?
यो महत्त्वपूर्ण प्रश्न हो। हेर्नुहोस्, अफिस चलाउन कर्मचारीलाई तलब दिन त पैसा चाहियो नि, सेवा दिनु पर्यो।
तर
तर यति ठूलो हिस्सा चालुमा जाँदा पुँजी निर्माण मतलब दीर्घकालीन विकासमा लगानी त स्वतः कम हुन्छ नि। यो सन्तुलन मिलाउनु चाहिँ एकदमै चुनौतीको कुरा हो।
भनेपछि नगरपालिकाको नियमित खर्च अलि बढी नै छ भन्ने सङ्केत गर्यो यसले।
केही हदसम्म त्यो भन्न सकिन्छ। अब अर्को महत्त्वपूर्ण कुरा, यो झन्डै 1 अर्ब रुपियाँ आउँछ कहाँबाट त?
हो नि, मुख्य कुरा त त्यही हो। कतै फेरि सङ्घ र प्रदेशकै बाटो हेर्नुपर्ने त होइन?
तपाईँले ठ्याक्कै निशामै हान्नुभयो। बजेटको सबैभन्दा ठूलो स्रोत हेर्नुहोस् न, करिब 53% भन्दा बढी नै उही सङ्घीय र प्रदेश सरकारबाट आउने अनुदान हो।
ए, कति कति छ त्यो?
सङ्घीय सरकारबाट करिब रु 40 करोड 79 लाख अनि प्रदेश सरकारबाट रु 12 करोड 6 लाख जति।
बाप्रे, आधा भन्दा बढी त अनुदानै रहेछ। अनि आफ्नो कमाइनी, आन्तरिक राजस्व?
आन्तरिक राजस्वबाट चाहिँ रु 17 करोड 80 लाख उठाउने लक्ष्य राखेको छ। यो भनेको कुल बजेटको करिब 18% जति हो। लक्ष्य त राम्रै हो, तर अलि महत्वाकांक्षी पनि देखिन्छ।
मतलब बजेटको ठूलो आधार नै अनुदान भयो। यदि खै कुनै कारणले त्यो अनुदान सोचे जस्तो आएन भने त यी सबै योजना के हुन्छन्? कागजमै सीमित।
एकदमै। यो परनिर्भरता नै थाहानगरको बजेटको सायद सबैभन्दा ठूलो जोखिम र चुनौती हो। आफ्नो खुट्टामा नउभिँदासम्म, मतलब आन्तरिक स्रोत बलियो नबनाएसम्म दिगो विकासको कुरा गर्न अलि गाह्रै हुन्छ। यो बजेटले आन्तरिक राजस्व बढाउँछु त भनेको छ, लक्ष्य राखेको छ, तर त्यो कति पुरा हुन्छ त्यो चाहिँ हेर्नै पर्छ।
अब अलिकति प्राथमिकतातिर जाउँ न। बजेटले के के कुरालाई चाहिँ बढी जोड दिएको छ त?
प्राथमिकताहरू त हेर्दाखेरि निकै फराकिला छन्। कृषि उत्पादन बढाउने कुरा छ, पूर्वाधार विकास त छँदैछ, अनि निशुल्क आधारभूत स्वास्थ्य र शिक्षा, मानव पुँजी निर्माण, सुशासन, रोजगारी सृजना, विपद व्यवस्थापन।
ओहो, लगभग सबै कुरा छोएको जस्तो छ त। कृषि, बाटोघाटो, स्कुल, अस्पताल, रोजगारी।
हो, सबैलाई समेट्न खोजेको देखिन्छ। जस्तो कृषि र पशुपालनमा राम्रै ध्यान छ, करिब रु 3 करोड 65 लाख जति। यसमा अनुदान, मसिनहरू किन्ने कुरा, अर्ग्यानिक खेती अनि थाहाको लागि महत्त्वपूर्ण आलु खेती प्रवर्धन पनि छ।
ए, आलु त थाहाको पहिचान नै भयो है।
हो नि। अनि स्वास्थ्यमा पनि राम्रै लगानी छ, रु 5 करोड 92 लाख जति। आधारभूत सेवा निशुल्क गर्ने, स्वास्थ्य चौकीहरू बलियो बनाउने, आमा र बच्चाको स्वास्थ्य, नसर्ने रोगहरूको उपचारमा सहयोग।
त्यो राम्रो कुरा हो। शिक्षा नि?
शिक्षामा पनि आधारभूत र माध्यमिक तह निशुल्क गर्ने, गुणस्तर बढाउने अनि स्कुल भवनहरू बनाउन, मर्मत गर्न करिब रु 1 करोड 90 लाख छुट्याएको छ। खेलकुद र छात्रवृत्तिमा पनि छुट्टै पैसा छ।
पूर्वाधार, खास गरी बाटोघाटोको कुरा अलि बढी सुनिन्छ हरेक बजेटमा। यसपालि के छ?
सडकमा लगानी उल्लेख्य नै छ। मुख्य सडकहरू जस्तै नौखण्डे झिन्टी, मकलु च्यामेश्वर, शिखरकोट जस्ता ठाउँमा स्तरोन्नति गर्न रु 6 करोडभन्दा बढी छ। अनि वडाहरूभित्रका साना सडकहरूको लागि त झन् करिब रु 8 करोड 95 लाख छुट्याएको छ।
भनेपछि सडकमा मात्रै करिब 15 करोड भन्दा बढी।
हजुर।
त्यस्तै देखिन्छ। खानेपानीका योजनाहरू पनि छन्, पालुङ, शिवालय, चितलाङतिर।
यी योजनाहरू सुन्दा त राम्रै लाग्छ, तर मुख्य कुरा त कार्यान्वयन हो नि, होइन र? समयमै सकिएला त? विगतको अनुभव त मिश्रित नै छ।
हो, कार्यान्वयन पक्ष सधैँ नै सबैभन्दा ठूलो चुनौती हो। बजेट बनाउनु एउटा कुरा भयो, त्यसलाई जमिनमा उतार्नु अर्को। सुशासन र सेवा प्रवाह सुधार गर्न पनि करिब रु 14 करोड 70 लाख जति छ।
त्यसमा के के पर्छ?
त्यसमा अब सेवा छिटो छरितो बनाउने, ई-गभर्नेन्स, कर्मचारी तालिम, युवाहरूलाई सिप सिकाउने, अलि पछाडि परेका वर्गलाई सहयोग गर्ने कार्यक्रमहरू छन्।
महिला, बालबालिका, अपाङ्गता भएका व्यक्ति, ज्येष्ठ नागरिकहरूको लागि पनि केही छ कि?
छ, तर रकम अलि कम देखिन्छ, करिब रु 33 लाख जति। पुनर्स्थापना, जीविकोपार्जन, हिंसा कम गर्ने जस्ता कुराहरू छन्।
पर्यटनको लागि नि? थाहा त पर्यटकीय हिसाबले पनि महत्त्वपूर्ण छ।
हो, त्यसको लागि रु 30 लाख जति छ। धार्मिक, सांस्कृतिक ठाउँहरूको प्रवर्धन, होमस्टे, अलिअलि साहसिक खेलकुदलाई सहयोग गर्ने भन्ने छ।
रोजगारी सिर्जना र उद्यमशीलता नि आजकल यो ठूलो मुद्दा हो।
यसमा करिब रु 2 करोड 80 लाख छ। खास गरी विदेशबाट फर्केका युवाहरूलाई उद्यमशील बनाउने, स्थानीय स्तरमै रोजगारी बढाउने, सिप सिकाउने, गरिबी निवारणका साना कार्यक्रमहरू।
अनि वातावरण, फोहोर मैला, विपद व्यवस्थापन।
त्यसको लागि जम्मा जम्मी रु 1 करोड 15 लाख जति। वृक्षारोपण, जलवायु अनुकूलन, फोहोर मेला व्यवस्थापन अनि विपद पूर्व तयारी र राहत कोषमा 80 लाख।
रकमहरू सुन्दा कतै धेरै कतै थोरै जस्तो लाग्छ। यति धेरै प्राथमिकता राखेर सबैतिर अलिअलि बजेट छर्दा कतै ठोस उपलब्धि नै नहुने हो कि भन्ने डर पनि हुँदो रहेछ।
हो, त्यो जोखिम सधैँ हुन्छ। फराकिलो प्राथमिकता र सीमित स्रोतबीच सन्तुलन मिलाउनु नै पर्यो। फेरि उही कुरा आयो, कार्यान्वयन कति प्रभावकारी हुन्छ, समयमै काम हुन्छ कि हुँदैन।
भनेपछि मुख्य चुनौतीहरू के के देख्नुहुन्छ त यो बजेटको सफलताको लागि?
पहिलो त यही कार्यान्वयनको पक्ष नै हो, समयबद्धता। दोस्रो, अनुदानमाथिको अत्याधिक निर्भरता र आन्तरिक स्रोत परिचालनको सीमितता। तेस्रो, यति धेरै प्राथमिकताहरू छन्, सीमित पैसाले सबैलाई न्याय गर्न सक्ने कि नसक्ने भन्ने कुरा।
यसलाई सम्बोधन गर्न के गर्नु पर्ला त?
स्पष्ट कार्यान्वयन योजना चाहियो, निरन्तर अनुगमन हुनु पर्यो, अनि नागरिकहरूको सहभागिता पनि बढाउनु पर्यो, अनि आन्तरिक राजस्व बढाउने उपायहरू खोज्नै पर्यो।
ल, समग्रमा हेर्दा थाहा नगरपालिकाको 80-82 को बजेट महत्वाकांक्षी देखिन्छ। कृषि, पूर्वाधार, स्वास्थ्य, शिक्षा जस्ता आधारभूत कुरामा ध्यान दिएको पनि पाइयो।
हजुर, कागजमा हेर्दा लक्ष्यहरू राम्रा छन्।
तर यसको सफलता चाहिँ अनुदान कति आउँछ, आएको पैसा कति छिटो र कति राम्रोसँग खर्च हुन्छ, अनि नगरपालिकाले आफ्नै कमाई कति बढाउन सक्छ भन्ने कुरामा भर पर्ने भयो।
सारमा भन्दा त्यही हो, योजना राम्रा भएर मात्र भएन, त्यसको वास्तविक प्रतिफल आउन कार्यान्वयन बलियो हुनु पर्यो।
अब अन्तिममा एउटा प्रश्न मनमा आइरह्यो, के यो बजेटले साँच्चै अर्को वर्ष थाहा नगरवासीको जीवनमा अलिकति भए पनि सकारात्मक परिवर्तन ल्याउला कि यो पनि एउटा नियमित प्रक्रिया मात्रै होला?
खै, त्यो त अब आगामी वर्षको काम र त्यसको नतिजाले नै देखाउनेछ। आशा गरौँ बजेटमा लेखिएका कुराहरू व्यवहारमा उत्रुन्।
हेर्दै जाउँ। आजको यो गहन विश्लेषणको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
यहाँलाई पनि धन्यवाद।